आज त बिहान गाई तान्नु आएको हो, कान्छीको गाई अरे हो। कान्छी चाहिँ फेरि गाई भन्दा सानो ठुलो चाहिँ कान्छी छ। कस्तो छु न? यहाँ हेर्नुहोस्, तपाईँहरूले हेर्नु सक्नुहुन्छ कान्छी चाहिँ कत्रो छ। कान्छीले गाई बेचेको, कान्छीले गाई बेचेको रहेछ यो। आज हामीलाई बेचेको गाई चाहिँ अब हामी गाई लाने, आजदेखि गाई पालन गर्ने। खासै छुनाले किनेको, हामी चाहिँ तान्न आएको। मरदहरू खोजेको अरे छुनाले हो। आज गाई तान्नु, बिहान चाहिँ गाई तान्नुदेखि सुरु भएको छ। ऊ यहाँ बच्चा पनि रहेछ, बाख्राको बच्चा। अब मेरो जिन्दगीहरू चाहिँ यसरी जाने रहेछ गाइस। यहाँ गाई ताने, अब मुई पोचो पोचो। अब गाई तानेर लाने आज। बिहानै गाई तान्नुदेखि सुरु भएको छ आज फर्स्ट। सायद सायद हेरेर ल्याएको गाई चाहिँ काट्दैछ यहाँ गाईको मालिकले।
खुरको होइन हौ, खुर होइन हौ।
के हो?
गाईको दाम्लो।
गाईको दाम्लो काट्दैछ। दाम्लो पनि के काटेको यो?
दाम्लो काटेको होइन हौ, यो बाँधेको।
ए, उयो खोलेको टाट्ना। मेरो दाँत जस्तो हुन्छ टाट्ना चाहिँ। यो बहिनीले चाहिँ सुत्नु नपाएर गाई बेचेको रहेछ है। ऊ।
8 बजीको कल होइन, मान्छे आउँदा
है, गाई लिन आएको तपाईँ पनि? ल है। गाई लिएर आउनु जस्तो साह्रो चाहिँ के छैन रहेछ गाई। फाइनली चाहिँ ल्याइसक्यो पुरा है हामीले। अम्मो, खासै मान्छे कम्ती भएको रहेछ यसमा त। अम्मो, गाई ल्याउनु सजिलो चाहिँ होइन रहेछ, गोठमा बाँधेको बाँधेको गाई चाहिँ हिँड्नै सक्दैन रहेछ। त्यो कहाँ रहेछ यो गाई त अन्त? यो त चिल्लो रहेछ नि, यो त बिचरा हिँड्नै सक्दैन रहेछ, खुट्टै लाग्दैन रहेछ। यसको त्यही माथि नङ हेर्नु न कत्रो लामो छ। गाई त आमासम्म नै हुन्छ भन्दै थियो। आज लक्ष्मी मातादेखि सुरु गरेको छौँ। बिचरा यो नयाँ घरमा आएछ अब यो। यहाँ छुनाले नयाँ गाई ल्याएर आएको। नयाँ जग्गा भएछ, यसलाई पनि के गरौँ कसो गरौँ हुँदैछ। घाँस खानु, घाँस खा। माले, माले। यहाँ आएको फेरि हरि दाजुले फेरि मलाई गाई पाल भन्दैछ त। हँ? गएको अब? गयो है अब। मामा पनि गएको होला। तिमी चाहिँ छिट्टो गएर हस्पिटलमा जानु अरे हो।
त्यहाँ हस्पिटलमै झर्नु मामा चाहिँ।
मामा हस्पिटलमा झर्नु अरे, अरू सबै त्यहीँ हुन्छ अरे। हरि दाजु मामालाई मजाले चेपेर लानु है, मुटु हाल्दैन। ला, यस्तो हुन्छ। यो गाडीमा चढ्नु सजिलो कहाँ छ हौ? मामा कामेको र थरथर। सुत्दा हुने रहेछ मामा त त्यहाँ। ए हे, हरि दाजु पनि कहाँ चढ्नु सक्ला जतिको।
म त आरामले नि।
ल, ल, बाई बाई, ल। ल। यो मासु सासु काटकुट पारिसकेपछि अब मैले चाहिँ प्याज टमाटर हल्का भेला पारेर छाटाछुट छाटाछुट बनाएर नानीहरूलाई घामघुम खाएर आफू पनि खाएर चाहिँ अब त्यही खाएर बस्नु त केही गर्नु पर्ने छैन, केही कोरे पहाड खन्नु पर्ने छैन है। यस गाइस यस्तै जान्छ जिन्दगी, यस्तै छ, के गर्नु है, भए पनि खुसी छु। ल साथी हो, कराई पनि बस्यो। अब चाहिँ यो प्याज पनि काट्नुपर्छ। यहाँ प्याज स्याज काटेर कराई बसेपछि चाहिँ ट्याक्कै मासु सासु हालेर पक्छ, पाक्छ। अब प्याज हालेपछि चाहिँ मासु पनि पकिहाल्छ नि त। त्यसमा मासु फेरि हल्का प्याजसँग भुट्यो भने राम्रो हो नि त है। झट्टै नानीहरूको डिमान्ड पुरा गरिदिएको नि। ल, मासु खाने भन्छ, ल मासु नै खाओस् भनेर चाहिँ पकाउनु सुरु चाहिँ गरेको छु। अब हेरौँ कसरी हुन्छ, के हुन्छ है। ल साथी हो, चौँचे चाहिँ हालेर, चौँचेलाई चाहिँ एक राउन्ड चलाइदिउँ भनेर यसरी मजाले फ्राई हुँदैछ चौँचे चाहिँ है। ल। अब चाहिँ यसलाई मैले के गर्नुपर्ने छ भने त्यो केराको थम्बा पनि छ एउटा, केराको त्यो गुवाबा के हो, यो केराको बुङ्गा हुन्छ नि, त्यो बुङ्गा पनि पकाउँछु। केराको बुङ्गा विथ कोपी एन्ड चौँचेको कम्बिनेसन चाहिँ कस्तो हुन्छ अहिले एकछिनबाट देखाउँछु तपाईँहरूलाई त है। त्यो यो केराको बुङ्गा रेडी, कोपी सोपी पनि धुइसक्यो, धुँदै पारेर रेडी होइन। अदुवा लसुन मेरो स्टाइलमा है। अब टक्कै सुक्खा खोर्सानी पनि हाल्नुपर्ने छ गाइस, एक दुईवटा सुक्खा खोर्सानी पनि हालिदिन्छ अहिले एकछिनबाट है। अब त्यो बनाएपछि दामी नै बनाउनु पऱ्यो, राम राम हुनु पऱ्यो। झन्डै एक हप्ता बादमा मैले कुकिङ गरेको आज। ल त साथी, यसमा चाहिँ मैले हल्का पिसेको अदुवा लसुन हालिदिएको छु, हल्का पानी हालिदिएको छु। सुँगुरको मासु अलिक बोइल गरेको राम्रो हो। र साथैमा यसो डल्लो डल्लो खोर्सानी हालिदिएको छु होइन है। अनि यो रेसिपी चाहिँ यसरी बनाउँछु। यो चाहिँ केराको त्यो हुन्छ नि बुङ्गा, त्यो यो बुङ्गा पनि हालिदिएको छु होइन। अब बुङ्गालाई चाहिँ म के गर्छु भन्दा यसलाई हालेर यसरी हालेर हल्का चलाइदिनु पर्ने छ है, चलाइदिनु पर्ने हुन्छ। यसले मजाले लपस्छ यसलाई होइन। साग चाहिँ नभए हालेको नि त आज, अब यो केराको बुङ्गा हालेर चाहिँ म हल्का यसमा अब कलर पानी सलर पानीहरू हाल्छु यसको है, कलर सलर हाल्छु। अन्त हेर्दै गर्नु है गाइस कस्तो हुन्छ यो है। आजको नयाँ तरिकाले सुँगुरको मासु पकाएको नि त है, कस्तो हुन्छ नानीहरूले पनि खान्छ भनेर। अन्त त्यो खोर्सानी चाहिँ मैले बेसी नहालेको, अब हामी मात्रै खाने हो भने चाहिँ, केटाहरूले खाने हो भने चाहिँ, अब ठुलोले खाने हो भने चाहिँ पिरो बनाउँदा पनि हुन्छ। र आज चाहिँ नानीहरूले खाँदाखेरि म बेसी पिरो नहालेको, किनभने सुक्खा खोर्सानी त्यसो पिरो भने जसले त्यसको राम्रो देखाउनुको लागि पनि सुक्खा खोर्सानी हालेको होइन। सबै तपाईँले त सधैँ सुँगुरको मासु सागसँग बनाएर खाएको देखेको होला, केकसँग बनाएर खाएको देखेको होला, तर यो केराको बुङ्गा र कोपीसँग चाहिँ तपाईँहरूले ट्राई गरेको छ भने चाहिँ कमेन्ट गर्नुहोस्। अब मैले चाहिँ आज फर्स्ट टाइम गरेको है। अहिले त्यो कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउँछु। किन सुक्खा खोर्सानी किन हालेको भन्दा किन गाइस अहिले डल्ले खोर्सानीको एकदमै अभाव छ। त्यो अभाव हुनुको कारणले गर्दा चाहिँ मैले सुक्खा खोर्सानी हालेको, नभए चाहिँ म डल्ले खोर्सानी हाल्नेवाला थिएँ, किनभने डल्ले खोर्सानी छैन। मैले नागा स्टाइल पर्क बनाएको गाइस, नागा स्टाइलको त्यो केराको बोङ्सा हालेर क्या, बुङ्गा हालेर। तर मैले केरा डल्लै हालौँ भने केराको चाहिँ अलिक कन्फिडेन्ट होइन, केरा चाहिँ त्यतिखेर पाकेको हुन्छ, गुलियो हुन्छ नि, त्यो केराको मुनि मुनिको त्यो के बुङ्गा याद भयो नि त है, त्यो केराको त्यो फलेको केरा हुन्छ, त्यो माथिको केराको फुल के यत्रो बाँच्ने त्यो हालेको नि त मैले। त्यो चाहिँ अलिक कम्ती थियो र अन्त त्यसको लागि चाहिँ मैले कोपी मिसाइदिएको नि त हो। तर कस्तो हुन्छ भनेर मैले पनि चाखेको छुइनँ। अब अहिलेसम्म चाखेर म चाहिँ यहाँ मेरो अरू पनि छैन खानेहरू, भँगेरी छन् र सबलाई चाखेर चाहिँ कस्तो भएछ भनेर सोध्ने पनि छु है। अन्त तपाईँहरू यसो कस्तो तपाईँहरूले ट्राई गरेको छ भने यसो कमेन्ट गर्नु। गाइस म चाहिँ त्यतिकै त्यो खानासाना पकाउनु त्यतिकै गर्नु चाहिँ बस्नु सक्दिनँ। अन्त म यो भाँडासाँडा पनि पटाकपुटुक पारिदिइहाल्नु। अलिअलि भाँडा चाहिँ मलाई साना छिनिक चाहिएको छ नि, यहाँ पुरा म्याच भइरहेको छ, यताउता थाङथिलो भइरहेको छैन, त्यही कारण चाहिँ म चाहिँ गरिहाल्छु। किनभने आज त अञ्जलीले भ्याइन नि त, मामालाई हस्पिटल लिएर जानुपर्छ र त्यहाँदेखि वंशले गर्थ्यो, वंश पनि अब त्यो आफ्नो नानीसँग, आफ्नो नानी होइन अब हाम्रो नानी अब त्यसले हेरिदिँदैछ, त्यसलाई पनि नानी हेर्नु जस्तो दुःख चाहिँ के होला गाइस, त्यो चाहिँ खतरै हुन्छ होइन। त्यसको लागि अब यो म भडाङ पारिदिइहाल्छु। ल साथी, मैले चाहिँ हल्का टिकालाल सिकालाल सबै हालिदिएको थिएँ र अहिले यस्तो भएछ, पानी पनि हल्का सुकेछ होइन। अब यो पानी सुक्नुभन्दा अगाडि चाहिँ किनभने आगेसम्ममा चाहिँ के गर्नुपर्छ भने गाइस, कोपी चाहिँ सुक्खा बनाउनु पर्छ नि सब्जी सबै, किनभने भरे अहिले पानी सुक्यो भने यो कोपी पाक्दैन हो। र यो कोपीमा हाल्दैछु मैले, कोपी चाहिँ ठुल्ठुलो काटेर हालिदिएको छु होइन गाइस। यहाँ हेर्नुहोस्, अब यो कोपी चाहिँ अहिले हाल्यो भने चाहिँ पाक्छ नि, त्यसलाई चाहिँ मजाले कोपी पाकेपछि चाहिँ त्यहाँबाट अझै त्यसको थुप्रो छ अहिले यसको स्टाइल पाक्नु त अहिले थुप्रै छ गाइस, थुप्रै टाइम लाग्छ यसलाई चाहिँ। किनभने चाहिँ अब यो मैले चाहिँ कोपी हालेर चाहिँ यसलाई चाहिँ के गर्नुपर्छ भने 10-15 मिनट जस्तो चाहिँ यसलाई छोपेर राख्नुपर्छ है। ल साथी, यस कोपी चाहिँ हालिदिएको छु मैले यहाँनिर होइन। कोपी मासु पनि चटरर हुँदैछ। यो कोपी हाले यसरी पाकोस्, त्यहाँबाट मात्रै यो कोपीलाई म देखाउँछु गाइस। त्यहाँबाट अहिले भरेतिर कस्तो हुन्छ, अब कस्तो हुन्छ के हुन्छ मैले पनि देखेको छुइनँ, मैले पनि अरूले बनाएको मात्रै देखेको, मैले पनि फर्स्ट ट्राई गरेको है। हामी सबै हेरौँ होइन, तपाईँहरूले देख्नु भएको छ, कतिजनाले त खाएको मैले यसरी बनाएर होइन, जतिजनाले खानु भएको छैन है, जो जसले खानु भएको छ उहाँले यसो कमेन्ट गर्दा पनि भयो, यस्तो भयो यस्तो भयो है। र गाइस आज चाहिँ हाम्रो बाबा चाहिँ गान्तोक गएको छ, अन्त कोकोलाई भात दिने छैन। अन्त आज चाहिँ कोकोलाई चाहिँ म अन्डासँग भात दिन्छु होइन। आज कोकोलाई पनि स्पेसल खुवाइदिनु पऱ्यो, सबले किन स्पेसल खानु, कोकोलाई पनि स्पेसल खुवाउँछु न, काँचो अन्डासँग भात दिनु पऱ्यो, के हुँदो रहेछ। त्यो अन्डा र तातो भात हालेर चाहिँ मजाले मुछिदिनु पऱ्यो यसलाई होइन। यो क्या मजाले खान्छ अहिले हेर्नु न, यसले नुन चाहिँ हालिदिँदैन, यो नुन खाने बानी भन्छ यसले फेरि त्यस्तो खाएन। हाम्रो टोटो पनि अहिले त फेरि त्यो फेरि छाडा हुन थाल्यो चाहिँ, अन्डा भात खाएर झन् छाडा हुने हो कि। त्यसलाई पनि एउटा गर्लफ्रेन्ड चाहिँ ल्याइदिनु पर्ने रहेछ गाइस। हामीलाई त छोडिदिनु, यो नानीहरूलाई त क्या अल्छी लाग्छ, नानीहरूको पनि स्कुल लागेको छैन कि। ए टोटो आएछ, टोटो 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 टोटो। अब यहाँ दियो भने यसले खाएर भक्छ, माथि दिनुपर्छ यसलाई। यस्तो मजाले खान्छ यसले पनि अन्त। अहिले म पनि यसरी खान्छु गर्दै फेरि अब यसलाई यहाँ छोड्यो भने यो भाग्छ, यसो यहीँ रुङ्नुपर्छ भन्दा पनि यसलाई यहाँ बाँधिराख्नुपर्छ। अहिले फेरि तल फेरि मेरो नागा पर्क त सुई हुन्छ त फेरि है। अब यसलाई यति थिचेन भने त यो त फेरि खतरा बदमास छैन आजकल त, बलियो भएको छ गाइस यो त। मुख तान्छ, त्यहीँ बस आउँदैछु म। अब तल पनि हेर्नु पर्यो फेरि मेरो सब्जी के भयो कसो भयो। गाइस टमाटर चाहिँ मजाले हाल्नुपर्छ, मैले सानो सानो टमाटर चारवटा लिएको छु है। अब यो किनभने चाहिँ यो कोपी पनि पाक्नु आँट्यो किन टमाटर हालिदिनुपर्छ कि। त्यो एक झलक हेऱ्यौँ त यो यस्तो भएछ। यो कोपी पनि हल्का रङ लाउँदै रहेछ होइन, यसलाई अलिक सुक्नु दिनुपर्ने रहेछ गाइस। यो कोपीको पानी निक्लिएर चाहिँ मजाले पाकोस् न यहाँ हेर्दैछ, यस्तो भएको छ हो। यहाँ हेर्दैछ अब यो अलिक सुकोस् त है। गाइस टमाटर पनि रेडी छ है, सुकेपछि चाहिँ टमाटर हालेर चाट्टै राखिदिनुपर्छ कि अन्त रेडी भइहाल्छ। ल साथी अब चाहिँ यो सुक्यो कि अब चाहिँ यसलाई चाहिँ के हाल्नुपर्छ भने त ट्याक्कै टमाटर सही। अब एक राउन्ड चाहिँ चलाइदिनु पऱ्यो नि गाइस। यो नागा चिकन चाहिँ अब नागा पर्क चाहिँ रेडी हुँदैछ है। यस्तो पर्क खाएको?
अब खानुपर्छ।
कस्तो हेर्दा हेर्दा चाहिँ कस्तो देख्दैछ?
दामी।
दामी देख्दैछ है। एउटा त पास भयो, दामी देख्दैछ भन्दैछ हो। नागा स्टाइल गाइस, नागा पर्क। अबे किधर है तो? यो चाहिँ यस्तो भएको छ गाइस अहिले चाहिँ हेर्दैछ। आमा गाइस अब चाहिँ हाम्रो मेरो नागा चिकन नागा पर्क रेडी हुनु आँटेको छ है। एकछिनबाट हेरौँ। अघि बिहान उहाँ गएको छुनाकोमा के हो, डल्ले खोर्सानी खोज्नु गएको है, अघि भने नि हिजो बिहान अघि त्यहाँ चम्बुले गाई तानेर लग्यो नि, त्यहाँनिर त छुनाकोमा गएको, छुनाकोमा पनि डल्ले खोर्सानी छैन रहेछ, नानी छैन डल्ले खोर्सानीको पुरा अभाव छ भनेर उता म त हरियो खोर्सानी खाँदैछु भुँडी दुखिसक्यो भन्दै थिएन। डल्ले खोर्सानी नपाएर डल्ले खोर्सानी नपाएर चाहिँ बिजोग छ। यसलाई यहाँ बाँधेको हग्छ कि भनेर यहाँ हगेन, अब उहाँ तल लगेर बाँध्छ कि त्यहाँ हगिदिन्छ हेर्नु ल गाइस। यसले कम्तीको छ खान्छ खान्छ कि यसलाई हग्ने जग्गामा आफ्नै जग्गा चाहिन्छ भनेर चाहिँ अब यसलाई चाहिँ यहाँ ल्याएर बाँधिदिन्छु, यहीँ मुत्छ। अघि त्यहाँ माथि मुत्नु पनि मुतेन, अब यहाँ छोडिदिनुपर्छ कि अहिले यहीँ मुत्छ हेर्नु ल यसले कहाँ मुत्छ मुत्छ यो मा मुतुवा हगुवा हो यो सालाले बिजोग बनाउँछ। यसलाई त बाबै चाहिन्छ नि, बाबा छैन भने चाहिँ नि यसले चाहिँ बिजोगै बनाएर छोड्छ हामीलाई चाहिँ। ल एकछिन बस्छ। अब त्यो मेरो मासु पनि पाक्यो जस्तो लाग्यो, मेरो झन् त्यो पोर्कको मासु चाहिँ पाक्यो जस्तो लाग्दैछ गाइस। अब हेरौँ कतिको पाक्यो। हा हा हा, एकपल्ट हात धुनुपर्छ। टोटोको भुत्लाहरू खोज्छ फेरि नानीहरूले पनि खान्छ कि बिजोग हुन्छ। अब चाहिँ हेरौँ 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 रिस हेर्नु न गाइस, आम्मो खतरा रिस हेऱ्यौँ। ए एमा रिस चाहिँ मान्नु पऱ्यो, ऊ यहाँ टोक्दैछ आफ्नै हात निकालेको होला त्यो भात है। एमा भयो आम्मो, हेर्नु यस्तो यस्तो रिस छ त्यसको सानोमा। अब चाहिँ मेरो के भयो भनेर गएको नि त्यसलाई हेर्नु, रिस हेर्नु नि त्यसको। ल है साथी, वास ल गाइस, ल मेरो यो चाहिँ नागा पोर्क चाहिँ रेडी भइसक्यो गाइस। अब चाहिँ म चाहिँ खान्छु ल गाइस, अब म चाहिँ खान्छु किनभने मलाई खानु अरे, उनीहरू अहिले एकछिनबाट खान्छ अरे हो। मजाले खाइन्छ, कम्ती दुःखले कमाएको हो। अब फर्स्ट ट्राई गर्नु गएको गाइस नागा पोर्क। नागा पोर्कको लागि थाल पनि रेडी हो। नागा पोर्क विथ तातो तातो भात, पुन्यु चाहिँ खतरा छ है। ल साथी हो, नागा पोर्क चाहिँ यस्तो हुन्छ नि, हेर्नु यसो सट्टै हाल्नुपर्छ यसो। यो साग हो, कस्तो देख्दैछ गाइस नागा पोर्क। अरू मासु भन्दा पनि मलाई चाहिँ कोपीहरू के स्याटिस खानु मनपर्छ नि त, यसरी पकाएर खानुपर्छ गाइस, मिठो हुन्छ हेर्नु। अब स्याट्टै खाइन्छ मजाले नागा पोर्कसँग। साथी कस्तो देख्दैछ हेर्नुहोस् है, हेर्दैछ कस्तो देख्दैछ। यस अब खाइन्छ मजाले गाइस। एक बहिट हालौँ गाइस, कोपी सबै यो सबै हुन्छ नि गाइस। यो कोपी होइन, यो केराको बुङ्गा हो, यो सुँगुरको मासु, यो हेर्नु सुँगुरको मासु। अब योसँग हालेर चाहिँ यसरी मुचेर खानु चाहिँ खतरै हुन्छ नि, खतरै। गाइस पनि कस्तो टेस्ट हुन्छ, तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ। मैले जोतेको भने चाहिँ तपाईँहरू आफै बनाएर खानुहोस्, दामी हुँदो रहेछ। गाइस कालाकुडु खाइसकेँ कि तर दामी भएको थियो है। अब नागा पोर्क चाहिँ तर खत्रै हुँदो रहेछ गाइस। आमामामा, त्यो सुक्खा खोर्सानीले चाहिँ त्यहाँ टुप्पीबाट धुवाइ निकालिदिँदो रहेछ। अब खानासाना पनि खाइसकेँ, अब चाहिँ के गर्नुपर्ने भने चाहिँ आज घर सफा गरौँ भनेको आज घर सफा गराइ हुँदैन रहेछ। र आज चाहिँ के गरौँ के गरौँ कसो गरौँ भन्दैछ। आज आधा मात्रै दिन हुँदैछ होइन, आधा दिन मात्रै जाँदैछ। अनि तपाईँहरूलाई आजको मेरो रेसिपी चाहिँ कस्तो लाग्यो है कमेन्ट गर्नुहोस् है। हिजो भनेको थिएँ, हिजोको त्यो बाँसवाला उयो भ्लग गरेको पनि त्यहाँनिर एकजनाले कमेन्ट गर्नुपर्छ बाँसमा मोमो बनाएर देखाउनु भने त्यो पनि ट्राई गर्नेछु। बाँसमा मोमो चाहिँ कस्तो हुँदो रहेछ भनेर होइन, एक दिन ट्राई गर्नेछु। यसो तपाईँहरूले मलाई सजेस्ट गरेर दामी हो मोमो चाहिँ झन् युनिक हुन्छ नि है, बाँसमा मोमो बनाउनु कि नबनाउनु तपाईँहरू कमेन्ट गर्नुहोस् है, बाँसमा मोमो बनाउनु चाहिँ कस्तो हुन्छ। अनि आजदेखि चाहिँ निकै गरम पनि लागेको जस्तो लाग्दैछ गाइस। इस म त बिहान उठेको थिइनँ, बक्सरमै चाहिँ यत्तिकै गाई तानेर आएको, छुनाको गाई, अन्त यत्तिकै सुरु भएको मेरो त यताउता त के गरौँ कसो गरौँ भनेको नागावाला अस्ति हेरेको पुरा खानु मन पर्छ। हिजो ठिकै अञ्जलीहरूले गएर पर्क ल्याइरहेको रहेछ होइन, कम्ती पर्क रहेछ, अन्त बनाइदिएको। आमामामा के भन्नु गाइस, यी भुँडी त यत्रो भयो, कुचु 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 कुच्नु कुद्दैछ कोपी, त्यो केराको बुङ्गा सुँगुर चाहिँ कता उता कुदिरहेको। त्यो चाहिँ मेरो चाहिँ टक्कै हो त काम आइहाल्यो, के गर्नु कसो गरौँ भनेर चाहिँ यो सिलिन्डर आएको छ, अब यो सिलिन्डरलाई बोकेर लानु रहेछ। तिमीहरू दुईजना यहाँ आएर what are you doing यहाँ? ए तिमीहरूको स्कुल बस देख्यो कस्तो थियो अघिको त्यो गाडी होइन, तिमीहरूको स्कुलको जाने सिलिन्डर लिएर आउने गाडीमा त जानुपर्छ तिम्रो स्कुल, त्यही गाडीमा हो। को जाँदैन सायद हो?
गाडीमा जान्छु त्योभन्दा राम्रो त
केमा जान्छ अरे?
हाम्रो गाडी।
हाम्रो गाडीमा त जान्छस् होला। कसले पुऱ्याउँछ तिमीहरूलाई? डेली पुऱ्याउनु पऱ्यो तिमीहरूलाई।
कसले?
म दिन त्यही गाडीमा जानै गर्नु पर्ने, गाडी नयाँ गाडी किन्छु नि, आबेनले बाइक किन्छ, त्यहाँबाट तिमीहरू दुईजनालाई हालेर लान्छ। ओके ओके
ओके
ल।
अब आबेनको बाइकमा जाने कि त्यो गाडीमा जाने, अब तिमीहरू डिसाइड गर्न।
आबेनको बाइकमा।
अन्त मेरो बाइकमा जाने हो? ल मेरो बाइकमा जाने रे यिनीहरू चाहिँ हो। मैले माया गर्नु छोड्यो अरे, किन माया गर्छु तिमीलाई? के खाने अरे?
पराठा, आलु पराठा।
भरे बनाइदिनु भएन? अहिले भात खाएको जस्तो अन्त? ल अहिले आँटा लिएर आउँछु ल।
लिनु छिटो।
ल
लिएर आउनु, लिएर आउनु।
ल माथि छैन अरे नि त अन्त रुबिनाकोमा। अघिको आन्टीको नाम रुबिना हो नि त। ऊ माया गर्नु छोड्यो अरे मलाई, मैले उसलाई चाहिँ हो। अन्त उसले मैले पराठा बनाइदिनु अरे ल गाइस, मैले पराठा बनाइदिनु पऱ्यो। पराठा कहाँबाट ल्याउनु? बिपुल आँटा खोज, आँटा खोज, आँटा लिएर आइज। हेर्नु अब स्कुल लानु परेन मैले। आलु पराठा खान्छु भन्छ। खुट्टा मैले बोक्नु सक्छ?
यसो के हो?
अँ अब खाले यस्तो म दिन्छ अन्त। भोलि बनाइदिन्छु ल पराठा ल। ओके भन्न अन्त। लड्छ लड्छ लड्छ, आबेनले बोकिहाल्छ ल। छोडिदियो त पर्दैन। अब पर्दैन पर्दैन, हात खिच्छ नि तैँले, सक्दैनौ नि यो, भोलि पर्सि बोक्नुपर्छ तैँले ल।
बोकेर हेर्छु नि। छ्या, त्यसो भए आलु पराठा।
ल ल बोक्लो त्यसो भने। आँटै नभएको बेला आँटा ल्याउनु तल जान्छ, आलु पराठा खान्छु भन्छ।
बनाइदिनु।
होइन आलु पराठा बनाउँदिनँ म अहिले। अब फेरि यस्तो नगर्नु। आँटा खोज्नु गएको गाइस, अब हामी चाहिँ यहाँ कहाँ गएको भन् त?
आँटा खोज्नु।
आँटा खोज्ने, आँटा चाहिँ
हामी चाहिँ हिँड्यो, पाएन भने चाहिँ बर्बाद हो।
अँ बर्बाद के?
पाएन भने चाहिँ म मागेको गर्छु।
के हो?
मागेको मागेको गर्छु।
ल।
पिठो छ कि कम्ती त्यो पसेर।
अँ। गाइस पुकुले चाहिँ मलाई यहाँ लिएर सेतो कपाल निकालिदियो है। सेतो कपाल फुलेछ, के भएछ अरे? म
बुढो।
बुढो कहाँ हुन्छु?
छैन।
कहाँबाट निकाल्छ? एउटा मेरो लकी चाम निकालिदियो यसले, एउटै भएको सेतो कपाल पनि निकाल्दैछ है, एउटा मात्रै थियो है। अब यिनीहरूलाई पराठा पाइनँ, अब यिनीहरूले मलाई मार्नु आँटेको छ यहाँनिर टाउको। यस्तो हुन्छ। अहिले भर्खर नागा पर्क खुवाएर आएको। विपुल यहाँ आइज त, कस्तो लाग्यो त्यो नागा पर्क? अँ अघि बनाएको नागा स्टाइलको पर्क हो। कस्तो थियो? मिठो थियो? साँच्ची भन, अनेस्टली भन।
साँच्चै।
मिठो थियो?
अलिकति पिरो पिरो।
पिरो थियो? अझ चिल्लो।
निक्लिने
अँ त्यो सुक्खा खोर्सानीले पिरो भएछ यिनीहरूलाई। मिठो चाहिँ मिठो थियो गाइस। तर उयो पनि यहाँबाट हेर्दैछ, कहाँ हो खिर्की पनि। अल्छी लाग्दो रहेछ, अल्छी लाग्दो रहेछ। यहाँ चाहिँ गाइस यिनीहरूलाई चाहिँ अब रोटी पराठादेखि यता फकाएर चाहिँ यहाँ बच्चा देखाउनु लाग्यो। जा बग्यो न, दुध खाँदैछ उनीहरू। क्या मजाको बच्चा छ न। ल पक्रिनु गएर पक्रिनु अन्त। ऊ आयो, पक्रिन्छस्? को को खोज्दैछ होला। दुध खाँदैछ त।
यसको नाम के हो?
बाख्रा।
बाख्राको बच्चा हेर्नु आउन। कस्तो क्युट, आइज।
उयो तान्न।
के गर्छ?
केही पनि गर्दैन जा।
यो त्यसको माले के गर्छ?
केही पनि गर्दैन माले, ऊ मा त सिधो छैन। काली भन्दै जान, जा त, डराएको जाऊ न, जाऊ जा।
क्युट।
ओ ल बच्चा गर्न आउँछ, बोल न अगाडि बोल। ओ
आइज। ब्ल्याक कलरको चाहिँ पुरा मन पर्यो नि मलाई।
लाने बच्चा हो त, मन पर्यो? हँ
आइज।
मन पर्यो? लाने यसलाई। क्या मजा छ नि गाइस बच्चा। हो।
बोलेको हेर्नु न।
हान्दिनु भागेको नि डर। यताबाट आइज न, यताबाट, यताबाट आइज, यताबाट।
जलजिरा।
ए, हालिस्, मिठो हुन्छ यसो हाल्यो भने चाहिँ।
अँ।
ल यहाँ पनि हालिदिए।
यो छ।
ए ल त्यो खा। अब पराठा त भएन, यिनीहरूलाई यो खुवाउनु पऱ्यो नि। चिप्स किनारे यिनीहरूलाई पनि घुमाएर अब चाहिँ आएको। घाम पनि पुरा पुगेछ, अब चाहिँ डाँडा काट्नु। ल ल गाइस, अब यिनीहरूलाई घुमसुम पारेर आजको दिन चाहिँ दुःख सुख काट्यो है। यसो गर उसो गर। अस्तिको त्यो मल बोकेकोले कैँला चाहिँ के भन्नुहुन्छ कि तपाईँहरू, कैँला चाहिँ स्याटिस कैँला भयो, 2 दिन त सुताइदियो है नि त। आज चाहिँ अलिक तङ्ग्रेको छु है, अब हेरौँ भोलि के हुन्छ।
त्यही अन्त आजको भ्लग तपाईँलाई के कसो लाग्यो है, मन पऱ्यो मलाई कमेन्ट, सेयर, सब्सक्राइब हाल गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस् है। भोलि बिहान फेरि नयाँ जोस, नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.